नेपाली जनताले इतिहासमा यस्तो सांसद भेटे जसले जनताको दुःखलाई आफ्नै दुःख सम्झेर जनतासँगै धुरु धुरु रुने। दर्शकवृन्द, दार्चुलाबाट भावुक बनाउने दृश्य, जनताको आँसु देखेर धुरु धुरु रुने सांसद, एकमात्र सांसद हर्क साम्पाङ, जसले जनताको दुःखलाई आफ्नै दुःख सम्झेर आफ्नो मन र मुटुबाट अनुसरण गरेर यसरी जनता सामु रोएका छन्। दार्चुलाको डुम्लिङ झोलुङ्गे पुल शिलान्यासका लागि पुगेका माननीय समक्ष एकल महिलाले आफ्नो जीवनको पीडादायी कथा सुनाएकी छिन्। सुनाउने क्रममा दुई हात जोड्दै रुँदै उनले भनिन्, उनका श्रीमान बितिसकेका छन्, एक्लै जीवन धानिरहेकी थिइन्। तर केही समयअघि उनका छोरा बजारबाट सामान लिएर फर्किने क्रममा टुइनबाट खसेर ज्यान गुमाए। यससँगै उनले आफ्ना तिनै सन्तान गुमाउनु परेको पीडादायी अवस्था रहेको बताइन्। मेरो जिन्दगीमा जति दुःख आयो, अरू कसैलाई यस्तो पीडा नपरोस् भन्दै उनी रुँदै आफ्नो वेदना पोखिरहेकी थिइन्। यो दृश्य सुन्दा माननीय हर्कराज राई पनि भावुक बन्न पुगे। जनताको पीडा सुन्दा उनी आफै आँसु थाम्न सकेनन्। त्यहाँ उपस्थित गाउँलेहरू र श्रमिकहरू, श्रमदाताहरू समेत स्तब्ध बनेका थिए। यो दृश्यले धेरैलाई सोच्न बाध्य बनाएको छ। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो दृश्य। के वास्तवमै यति संवेदनशील र जनताको दुःखमा साथ दिने नेतृत्व हामीले खोजिरहेका छौँ? हामीले खोजिरहेका हौँ नि? यस्तो मन छुने दृश्य हेरेपछि तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुर्याइदिनुहोस्। दर्शकवृन्द, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।